ललितपुर पाटनमा न्याकु जात्रा मताया सञ्चालन समिति क्षेत्र नम्बर 2 सिंह जात्रा दीप यात्रा मङ्गल बजार ललितपुर भनिएको छ। आयोजक मङ्गलटोल सुधार सङ्घ। 2082 साउन 26 गते सिंह जात्रा हुने भएको छ पाटन दरबार स्क्वायर परिसरमा। तपाईँ हामी देख्न सक्छौँ। अब भित्रतर्फ तयारी कस्तो छ, अब आज भोलिदेखि नै तयारी भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ स्थानीय दाजुभाइहरू टोपी लगाएर, टलक्क टोपी लगाएर राष्ट्रिय पोसाक टोपी तपाईँ हामी देख्न सक्छौँ। र दिदीबहिनीहरू पनि आफ्नो वेशभूषामा तपाईँ हामी सजिएर आएको देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ गेट यसरी बनाउन खोजिएको छ। यहाँ पनि एउटा गेट राखिने रहेछ भने हामी उता पूर्वतर्फ ध्वजभाग रङ्गी बिरङ्गी कागजका बुट्टाहरू झुन्डाइएको छ। यसरी तपाईँ हामी देख्न सक्छौँ तयारी भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र यस्तो बनाइँदै गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। सुन्दर बनाउन खोजिएको छ यो सिंह जात्राको लागि तयारी भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी यसरी सिंह जात्रा हुनै लागेको छ। यही 26 गते सिंह जात्रा पाटन दरबार स्क्वायरमा हुने भएको छ भने तयारी यसरी जुटिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ए हजुर, यो सिंह जात्राको लागि तयारी हो?
सिंह।
हजुर, यहाँ जात्रा हुनु लागेको छैन 26 गते। यो के को लागि त हजुर? हजुर के को लागि भनेर सोधेको नि। गोविन्द बहादुर राई।
9 बजे गर्ने हो, मर मात्र हो, भोलि बिहानै जाने।
सिंह जात्रा भनिएको छ नि हजुर, यो सिंह जात्राको लागि तयारी हो?
के हो, सिंह 26 गते मट्या।
ए हजुर, 26 गते। ए कति बजेदेखि सुरु हुन्छ?
अब 4 बजेदेखि सुरु हुन्छ हाम्रो।
4 बजेदेखि भव्य हुन्छ होइन?
4 भव्यको लागि भव्य गरिरहेछौँ।
ल हजुर, हस् हस्, धन्यवाद, आउनु पर्यो। हस् धन्यवाद।
आउनुहोस् न।
ल 26 गते भव्य सिंह जात्रा हुने भएछ। यहाँ तयारीमा साथीभाइहरू जुटिरहेको अवस्था छ भने हामी चाहिँ पाटन दरबार स्क्वायरको पछाडितर्फको बगैँचातर्फ हामी लाग्छौँ। त्यतातर्फ हामी त्यहाँको दृश्य हेर्नै बाँकी छ। सम्पूर्ण दृश्यहरू यहाँको वरिपरिको यो पाटन दरबार स्क्वायर परिसरको दृश्यहरू हामी हेर्दै रहेको र हेरिरहेको बेला बखतमा, तर भित्र यो पाटन दरबार स्क्वायरको पछाडिपट्टिको भाग चाहिँ हामीले आजसम्म पनि हेरेका छैनौँ। म प्रवेश गरेको छुइनँ, नयाँ हो। त्यतातर्फ म आज तपाईँलाई लैजान चाहन्छु। यो मुख्य ढोका हुँदै हामी चाहिँ सरासरी गएर चाहिँ हामी पछाडिको भाग, यो पाटन दरबार स्क्वायरको सबैभन्दा पछाडिको भाग बगैँचा पोखरीतर्फ हामी अगाडि बढेर त्यहाँको दृश्य अवलोकन गर्न हामी गइरहेका छौँ। ठ्याक्कै यस्तो किसिमको कुण्ड बनाइएको छ। तामाको उमा चाहिँ भरिलो पानी राखिएको छ शुभ साइतको लागि है। तपाईँहरूले देख्न सक्छौँ। हामी यसरी यो ढोकाबाट प्रवेश गर्छौँ। मुख्य ढोका हो यो पाटन दरबार स्क्वायरको ऐतिहासिक, पौराणिक र प्रमुख पर्यटकीय स्थल यो पाटन दरबार स्क्वायर। र पाटन म्युजियम रहेको छ यहाँभित्र, टिकट काटेर पनि हेर्न सकिन्छ। तर हामी चाहिँ पछाडिको भाग, यो पाटन दरबार स्क्वायरको पछाडिको भाग कस्तो छ त हामी अवलोकन गर्न हामी गइरहेको अवस्था छ। तपाईँ हामी देख्न सक्छ यसरी ठ्याक्कै हामी यसरी अगाडि बढ्छौँ है त। तपाईँ हामी यसरी देख्दै गर्दा पाटन दरबार स्क्वायरको भित्री भाग तपाईँ हामी देख्न सक्छौँ। यहाँको चोक यस्तो किसिमको रहेको छ। मुख्य चोक हामी देख्न सक्छौँ। यो अगाडिको झ्यालहरू यस्तो हेर्नुहोस् त, प्यागोडा शैलीमा बनाइएको यो दरबार।
अब यसरी यो दरबार अगाडि रहेको छ यस्तो स्तूपा हामी तपाईँ देख्न सक्छौँ। ठ्याक्कै अगाडिको यो ढोका छ, यो ढोकाबाट हामी बाहिर निस्कन्छौँ। तर अहिले एकचोटि यो हेरौँ, तपाईँ हामी देख्न सक्छौँ यो प्यागोडा शैलीमा निर्मित सुन्दर ऐतिहासिक पौराणिक पाटन दरबार स्क्वायर तपाईँ हामी देख्न सक्छौँ यसरी। ल हेर्नुहोस् त कति सुन्दर छ। ओहो, ल पाटन दरबार स्क्वायरको भित्री भाग, यो भित्री भाग हुँदै हामी यसरी यो पाटन दरबार स्क्वायरको पछाडिको भागतर्फ हामी लाग्छौँ है त। हामी पछाडिको भागतर्फ हामी जान्छौँ। पछाडिको भाग हामी जाँदै गर्दा यहाँ ढोका छ एउटा। अब यो ढोका भएर चाहिँ हामी पछाडिको दृश्य हामी हेर्न गइरहेका छौँ। यस्तो छ पछाडिको दृश्य। हामी यसरी पछाडिको यो बगैँचातर्फ हामी लाग्छौँ। आजको दृश्यावलोकन चाहिँ यो पाटन दरबार स्क्वायरको ठ्याक्कै पछाडिको यो बगैँचातर्फ हाम्रो अवलोकन हुनेछ, भ्रमण हुनेछ। अवलोकन गरौँ, भ्रमण गरौँ, जानकारी लिउँ भन्न चाहन्छु। र आउनुहोला यो पर्यटकीय स्थल सुन्दर बगैँचा भएको यो पाटन दरबार स्क्वायर पछाडिको भाग हामीले हेर्नै बाँकी छ। अगाडिको भाग हामीले हेरिसक्यौँ, भिडियो बनाइसक्यौँ र यो पछाडिको भागको हामीले दृश्यावलोकन गरौँ र यो पछाडिको पाटन दरबार स्क्वायरको पछाडिको दृश्यावलोकन गरेर जानकारी लिउँ भन्ने उद्देश्यले म आएको छु। तपाईँहरूलाई म क्रमशः यहाँबाट देखाउँदै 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 सम्पूर्ण यो पछाडिको बगैँचा, चौर र पोखरीतर्फ म तपाईँहरूलाई लान चाहन्छु। ललितपुर पाटनमा रहेको पाटन दरबार स्क्वायरको पछाडिको भाग हामीले हेर्दैनौँ, ताकि हामी पाटन ढोका पाटन दरबार स्क्वायर क्षेत्रमा रहेको पाटन दरबार स्क्वायरको अगाडिको भागमा भ्रमण गर्छौँ भने पछाडिको भागमा यस्तो किसिमको लेखिएको छ, मूल चोक, सुन्दरी चोक, भण्डरखाल ट्याङ्क, आर्किटेक्चर ग्यालरिज यता देखाउँछ। यसरी शिलापत्रहरू देख्न सकिन्छ। यो परापूर्वकालमा लेखिएको लिपि ढुङ्गामा लिपिबद्ध छन्। अब यसरी जानकार विद्वानहरूले, इतिहासकारहरूले भनिसक्नु भएको होला, बुझिसक्नुहुन्छ उहाँहरूले र इतिहासमा लेखिएको कुराहरू पनि यिनै हुन्। यहाँभित्र यसरी रेस्टुरेन्टहरू देख्न सकिन्छ, सुन्दर रेस्टुरेन्टहरू छ। अब खाने बस्ने देख्न सकिन्छ, यस्तो सुन्दर रेस्टुरेन्टहरू देख्न सकिन्छ। बाँस पनि राखिएको छ बिचमा, गोलाकार आकारको। देश विदेशका पाहुनाहरू यसरी खाने पिउने ठाउँ सुन्दर सफा रहेछ। तपाईँ हामी देख्न सक्छौँ भने यतापट्टिको भाग यस्तो छ, फुलहरू ढकमक्क छ पहेँलै। ओहो, कति सुन्दर रहेछ नि त यहाँभित्र। हामी प्रवेश गर्नै नपाएको अवस्था त होइन, हामी प्रवेश गर्न सक्छौँ, तर प्रवेश गर्दाखेरि हामी भित्र अनि ग्यालरीको अवलोकन गर्ने अनि भित्रपट्टिको बगैँचामा हामी घुम्न बाँकी नै रहेछ। अब यस्तो राम्रो व्यवस्थापन रहेछ भने यहाँ तपाईँ हामी देख्न सक्छौँ टोइलेट, व्यवस्थित टोइलेट छ, सफा सुग्घर देख्न सकिन्छ भने यतापट्टि हामी भ्रमण गरिसक्यौँ भने अब हामी यता अगाडि लाग्छौँ। हामी यतापट्टिको दृश्यावलोकन गरौँ है त। तपाईँ हामी यो ठ्याक्कै पाटन दरबार स्क्वायरको पछाडिपट्टिको भाग हो। हामी पछाडिपट्टिको भाग कस्तो छ त देख्न सक्छौँ। यहाँ सुरक्षाकर्मीहरूको क्वार्टर पनि रहेछ, भनेपछि यतापट्टि सुरक्षा लिन सकिने ठाउँहरू रहेछन्। यता भित्र एउटा रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ भित्र के छ हेरौँ है। र यो बगैँचा पछाडि अर्को एउटा गेट पनि देख्न सकिन्छ। अब यता के रहेछ हेरौँ, अवलोकन गरौँ। म यसरी यो सुन्दर बगैँचा अगाडि छु। यहाँभित्र पनि यस्तो रहेछ। हो ल, यहाँ रुखपात बोट बिरुवा देख्न सकिन्छ भने यताको भाग यस्तो रहेछ, तपाईँ पनि देख्न सक्छौँ भने। अब म फेरि फर्केँ, अलिकति यतापट्टि अझै सुन्दर ठाउँहरू देख्न सकिन्छ। हामी अगाडि बढौँ।
र अति सुन्दर छ यो ठाउँ त मैले पनि भ्रमण गरेको थिइनँ। पाटन दरबार स्क्वायर कैयौँ पटक आइन्छ। अब आउँदाखेरि अगाडिको पाटन दरबार स्क्वायर परिसर अगाडिको भ्रमण गरिन्छ र टिकट काटेर पाटन दरबार स्क्वायरभित्र रहेको विभिन्न अभिलेखहरू हेरिन्छ र त्यहाँभित्र रहेको हामी तल चढेर पनि हामी सङ्ग्रहालयमा रहेको विभिन्न पुराना इतिहासका कुराहरू हामी हेर्छौँ, बुझ्छौँ, पढ्छौँ। तर यतातिर चाहिँ नआएको अवस्था थियो। यस्तो रहेछ नि त, तपाईँ हामी देख्न सक्छ यो पुरानो हेर्नुहोस् त इँटा घरहरू यो पछाडिपट्टिको भाग हो, पछाडिपट्टिको भाग हो। तपाईँ हामी देख्न सक्छौँ विभिन्न चोकहरू रहेको छ बिचमा र अगाडि पाटन दरबार स्क्वायरको मूल ढोका अगाडिपट्टि रहेको छ भने हामी चाहिँ पछाडिपट्टिको दृश्य अवलोकन गरिरहेका छौँ। चौर छ यसरी, ओहो चौर देख्न सकिन्छ भने यतापट्टि यसरी रुखहरू छ चट्ट परेको, अनि चारपाटे यसरी बस्न सकिने ढुङ्गाको तह तह गरेर राखिएको छ। अब यता पुरानो इनार रहेछ, पुरानो इनार हो। ओहो ल कति गहिरो छ, गहिरो छ। पुरानो इनार देख्न सकिन्छ भने
त्यही भएर मैले कहाँ देखेको थिएँ जस्तो लागेको थियो।
हामी तपाईँ देख्न सक्छौँ यो पुरानो इँटाहरू हेर्नुहोस् त, मल्लकालीन इँटाहरू, लिच्छवीकालीन इँटाहरू, मल्लकालीन इँटाहरू यसरी राखिएको छ। यसलाई जस्ताको तस्तै राखिएको छ, संरक्षण गरेर राखिएको छ। यो ऐतिहासिक पर्यटकीय स्थल भएको हुनाले यो ऐतिहासिक पुरानो मल्लकालीन वस्तुहरूलाई यसरी सजाएर राखिएको छ, देखाएर राखिएको छ भनौँ, संरक्षण गरेर राखिएको छ। पुरानो इँटाहरूको भग्नावशेष देख्न सकिन्छ। भग्नावशेष यसरी देख्न सकिन्छ भने यता अगाडिको एउटा पोखरी रहेछ, फेरि ठ्याक्कै यता अगाडि पोखरी रहेछ, तपाईँ हामी देख्न सक्छौँ पोखरी। यो पाटन दरबार स्क्वायर पछाडि रहेको पोखरी। अब पोखरीको अगाडिको भाग हेरौँ, त्यहाँ के कस्तो लेखिएको छ अवलोकन गरौँ भन्नु पर्ला। अब यसरी तपाईँ हामी देख्न सक्छौँ फोटोहरू खिचिरहेको अवस्था पनि देख्न सकिन्छ भने यहाँ आराम गरेर यसरी बसिरहनु भएका दाजुभाइ दिदीबहिनीहरू आराम गरेर भलाकुसारी गफ गरेको दृश्य पनि देख्न सकिन्छ। यहाँ यस्तो रहेछ एउटा चिटिक्क परेको यो फल्चा, चिटिक्क परेको फल्चा देख्न सकिन्छ। यहाँ केही लेखिएको छ कि यो विभिन्न यो चित्रहरू देख्न सकिन्छ, विभिन्न चित्रकारहरूले कोरेको चित्र देख्न सकिन्छ। सिँढी यस्तो किसिमको छ, मान्छे तल जान सकिन्छ यसरी, यस्तो फल्चा छ भने। अब यहाँ चाहिँ यसरी फुल राखिएको छ भने अब प्रवेश गर्ने ठाउँ चाहिँ उता छ, तर प्रवेश गर्न नमिल्ने छ किनभने यो काठ राखिएको छ, उता पनि काठ राखिएको छ, प्रवेश गर्नु मिल्दैन। हजुर ल यस्तो किसिमको मूर्तिहरू देख्न सकिन्छ भने यतापट्टिको हरियाली यसरी आँगन छ, चट्ट परेको आँगन। अनि यता चाहिँ तपाईँ हामी देख्न सक्छौँ यो पुरानो ढुङ्गे समयमा यो ढुङ्गा, धारे ढुङ्गा हेर्नुहोस् त, यो ढुङ्गा हो। तपाईँ हामी देख्नुहुन्छ कति लामो लामो ढुङ्गा छ हेर्नुहोस् त। यो कम्तीमा पनि होला लगभग 9-10 फिटको जस्तो देखिन्छ, विभिन्न आकारमा छ बनाइएको। अब यसरी ढुङ्गे धारा यो हो। अब यहाँबाट पानी खस्ने मुख, 1 2 3 4, यो छोटो धारा छ ढुङ्गे धारा। तर यो धारा भन्नाले यो फिट गरिएको होइन कि यो देखाउन राखिएको, यो परापूर्वकालमा प्रयोग गरिएको धाराहरू यस्ता थिए, यस किसिमको हुन्छ भनेर एउटा यो म्युजियम जस्तो होला, तपाईँ हामी देख्न सक्छौँ यसरी राखिएको छ। ल यस्तो छ। यो चाहिँ अब त तपाईँ हामी देख्न सक्छौँ यो टुक्रा भइसकेको, यो टुक्रिसकेको छ।
अब यस्तो छ, यतापट्टि पनि हामी देख्न सक्छौँ 6 7 8 9 यो 10, यो ढुङ्गा मात्र हो, यो धाराको आकार छैन। तर यो बनाउँदा बनाउँदै अब त्यो बेलामा बनाइएको भनौँ न, अब के को लागि हो। अब यो ढुङ्गा हेर्दाखेरि धाराकै आकार छ, ल तपाईँ पनि देख्न सक्छौँ। यो भ्यागुताको आकार छ, भ्यागुताको आकारमा ढुङ्गा कुदिएको छ, भ्यागुताको आकारमा ढुङ्गा कुदिएको छ भने यता पनि देख्न सकिन्छ यसरी ढुङ्गे धाराको आकार। यो त 10 फिटभन्दा पनि लामो छ, झन् झन् 10 फिट भनौँ न, 10 फिट 9-10 फिट। अब बढी गफ दिनु पनि मिलेन। यसो हेर्दाखेरि दुई मान्छे लगभग छ भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा ढुङ्गाहरूको धाराहरू यसरी राखिएको छ। पुराना ढुङ्गाहरू पहिले परापूर्व कालमा प्रयोग गरिएको वा नगरिएको यसरी राखिएको छ। अब यहाँनिर तपाईँ हामी देख्न सक्छौँ यस्तो छ भने यो डुँड छ, तपाईँ हामी देख्न सक्छौँ ढुङ्गाको डुँड, ढुङ्गाको डुँडा छ। अब यतापट्टि चाहिँ तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। अब यतापट्टि धारा छ, यसरी फोरा छ भने यता पोखरी छ। यो धारा मैले भनिसकेँ, ढुङ्गे धारा। अब यस्तो पोखरी हामी देख्न सक्छौँ भने हामी पोखरीको अगाडिमा छौँ। पोखरीको अगाडि छौँ भने हामी यसरी देख्न सक्छौँ यो बाघ सिंह, अब हेर्दा बाघ जस्तो छ। तपाईँ हामी देख्न सक्छौँ पाटन दरबार स्क्वायर, पाटन दरबार स्क्वायर देख्न सक्नुहुन्छ भने पाटन दरबार स्क्वायर पछाडिको यो भाग हो, यो पोखरी पनि हो। अब हामी यसरी बुझौँ यो पोखरी वरिपरि बगैँचा अगाडि छौँ हामी। यो पहिला परापूर्वकालमा यहाँका राजा रानीहरूले अब यतापट्टि आराम गर्ने ठाउँ, बगैँचा घुम्ने ठाउँ र यसरी यो बगैँचामा यसरी आनन्दपूर्वक बस्ने ठाउँ, राजा रानीको यो प्रयोग गरिएको पुरानो चाहिँ संरचना यस्तो किसिमको छ। यसो हेर्दाखेरि चाहिँ यो संरचना निकै पुरानो छ। अब त्यो ढुङ्गे धाराहरू, ढुङ्गे युगको ढुङ्गाहरू मैले देखाइसकेँ। यो मल्लकालीन, मेरो विचारमा चाहिँ मल्लकालीन हुनुपर्छ। यो कुराहरू चाहिँ इतिहासकारहरूलाई थाहा छ, तर अब हामीले चाहिँ एउटा बोलिहाल्नु पनि अब ठिक लागेन। तर मैले चाहिँ यति हो कि यो ठाउँको, यो पाटन दरबार स्क्वायर पछाडिको दृश्य मात्र मैले देखाउन चाहेँ। यस्तो छ यो पाटन दरबार स्क्वायर पछाडि रहेको भाग। जानकारीको लागि तपाईँहरूलाई मैले सम्पूर्ण देखाउन खोजेको मात्रै हो। तपाईँ हामी यसरी देख्न सक्छौँ यहाँको सम्पूर्ण दृश्यहरू हामी हेरौँ। पछाडिको भाग पनि यस्तो छ है भन्ने कुरो, कतिपय त नयाँ छ। अब यो बोट बिरुवाहरू नयाँ हो, तपाईँ हामी देख्न सक्छौँ। यो बगैँचा नयाँ होला। अब यो हेर्नुहोस् त, यस्तो राम्रो यो फुल, यो नयाँ हो। त्यो बेलाको त अब हुने कुरो भएन। यो रुखहरू त्यो बेलाको हुनसक्छ, ठुल्ठुला रुखहरू छन्, पुराना रुखहरू भने यो यतापट्टिको रेस्टुरेन्टहरू नयाँ हो, पछाडि बनाइएका। अब यसरी बुझौँ। ल, यो बोल्नु मिल्छ हजुर? मिल्दैन, ल बोल्नु मिल्दैन। अब सोधेर मात्रै हो, यो जथाभावी गर्ने कुरो पनि भएन। यहाँको नियमलाई पालना गर्नै पर्ने हुन्छ। अब यहाँको सम्पूर्ण दृश्य देखाउँदै, यहाँको वरिपरिको दृश्यहरू देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु।
हस् त, बाई बाई, नमस्कार।